ब्रदर, तपाईँको अनुभवमा जीवन भनेको के हो? जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ?
म यहाँलाई भन्छु, मेरो नाम दिनेश न्यौपाने हो। म चाहिँ पब्लिक युथमा पढ्छु। म मेरै फेसबुक पेजमा मैले तपाईँले जे क्वेसन गर्नुभयो नि त्यसकै भिडियो मैले पोस्ट गरेको छु सर। मैले चाहिँ के छ भन्दाखेरि हाम्रो साथी मेरो अभिषेक होइन, मसँग पढ्छन्, एकछिन क्यामेरा देखाइदिनु उता अभिषेक, अनि उहाँ पनि देखाइदिनु, भाइ हुन् होइन। अनि त्यसपछि के भयो भन्दाखेरि मैले यही टपिकमा मेरै क्लासमा मैले क्वेसन सोधेँ, मेरो साथीहरू अनि दाईहरू र शिक्षकहरूलाई पनि सोधेँ। ठ्याक्कै तपाईँले त्यही क्वेसन गर्नुभयो, धन्यवाद। मैले हेर्छु लाइफ भनेको के हो भन्दाखेरि मेरो परिभाषा अब यस्तो छ, प्रश्न एउटा छ, प्रत्येक व्यक्तिबाट यो प्रश्नको उत्तर डिफ्रेन्ट आउँछ।
डिफ्रेन्ट आउँछ, सही कुरा। मैले तपाईँलाई भन्न लागेको चाहिँ तपाईँले जिएको लाइफ मैले जिएको हुँदिनँ, मैले जिएको उहाँले जिनु हुँदैन, उहाँले जिएको उहाँले जिनु हुन्न भन्दाखेरि यो आफ्नो धारणाहरू हुन्छ नि।
एकदम हो।
हामीले चाहिँ यो कस्तो मैले हजुरलाई भन्न लागेको चाहिँ हामीले जुनसुकै पनि इन्टरभ्यूहरू लियौँ, लाइफको बारेमा लियौँ, कुनै ठुलो सेलिब्रेटीहरूसँग लियौँ क्या, जस्तै ज्योति मगरसँग लाइफको बारेमा बुझ्यो भने ज्योति मगरलाई स्टेजमा माहौल कसरी तताउने भन्ने थाहा हुन्छ भने त्यो लाइफ चाहिँ डिफ्रेन्ट हुन्छ क्या तपाईँको र मेरो।
हजुर हो, एकदम
डक्टरको लाइफ र ड्राइभरको लाइफ त फरक हुन्छ नि। भनेपछि हामीले पब्लिकसँग कहिले पनि बुझ्न चाहेनौँ क्या जीवन के हो। पब्लिकको पनि आफ्नो धारणा हुन्छ, पब्लिकसँग चाहिँ अनुभव हुँदैन र आम साधारण मान्छेले चाहिँ लाइफ भनेको बुझ्दै बुझेको हुन्न र उनीहरूको पनि त केही कुरा चाहियो नि। त्यसको लागि चाहिँ मैले तपाईँलाई सोध्न लागेको।
एकदम प्रश्नकै उत्तर यहाँले प्रष्टैसक्नु भएको छ।
हजुर हजुर
तर मैले जस्तो हजुरले त्यो भोग्नुभयो, साथीले त्यो भोगेका छन्, तर मैले के भोगेको छु मलाई थाहा छ, तपाईँलाई थाहा छैन।
हजुर हजुर, फरक छ।
मैले दिने परिभाषा फरक छ। मैले लाइफलाई कसरी हेर्छु भने सोचेको समयमा सोचेको कुरा नहुने अवस्था नै लाइफ हो। जस्तो मैले उदाहरण दिन्छु, म भोलि यो गर्छु भन्ने मेरो तयारी हुन्छ, तर के के तरिकाले त्यो अर्कै भइदिन्छ, त्यो पनि एउटा लाइफ त हो। अनि अर्को कुरा के हो भने लाइफ भनेको के हो भन्दाखेरि एउटा बगैँचा हो र कसले कस्तो किसिमको सुगन्ध दिन्छ उसमा भर पर्छ, त्यो पनि भयो। अब अर्को कुरा लाइफले हामीले कसरी हेर्न सकिन्छ भन्दाखेरि सर होइन, लाइफ भनेको एउटा सङ्घर्षको यात्रा हो। त्यहाँ उतार चढावहरू आउँछ, कहिले दुःख कष्ट आउँछ, तर दुःख कष्ट रहिरहन्छ भन्ने होइन। एउटा ऋतुमा यो बिरुवाको पात पलाउँछ, त्यो झर्छ, तर त्यो केही समयपछि त्यो आउँछ, पलाउँछ, झरिसकेपछि त्यो उम्रिँदैन भन्ने हुँदैन, आउँछ। त्यसैले लाइफ भनेको एउटा उतार चढाव को अवस्था हो। यसलाई चाहिँ हामीले सङ्घर्ष गर्दै निरन्तर रूपमा अगाडि बढिरहनुपर्छ। यही नै जिन्दगी हो म भन्न चाहन्छु।
हस्, thank you so much
धन्यवाद।
brother.
हजुर।
What is life? तपाईँको अनुभवमा जीवन के हो भनिदिनुहुन्छ? तपाईँले बुझ्नु भएको जीवन चाहिँ के हो, जस्ट त्यति भनिदिनुहोस्।
यो जीवन सङ्घर्ष हो।
सङ्घर्ष हो। हुन्छ, thank you.
हस्, thank.
What is life? तपाईँको अनुभवमा जीवन भनेको के हो? होइन, तपाईँले भोगेको मात्रै बताइदिनुहोस्, अरू केही पनि बताउन परेन। तपाईँले भोगेको चाहिँ कसरी भोग्नु भएको छ तपाईँले जीवन?